हिजो अस्ति सम्झना भण्डारी दिदी र मेरो बिचमा भएको केही कुराकानीहरूले मेरा आदरणीय दर्शकहरूमा एकदमै चोट पुगेको छ। तर त्यसमा पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ, म पनि दोषी छैन र सम्झना भण्डारी दिदी पनि खासै दोषी होइन। जसले हामीलाई प्रयोग गरेर पैसा कमाउन चाहनुहुन्थ्यो उहाँहरूको दोषी हो र उहाँहरू चाँडै अब कानुनको कटघरामा उभिँदै हुनुहुन्छ। हाम्रो लोकदोहोरी प्रतिष्ठानले प्रोसेस चालिरहनु भएको छ संस्थाले। त्यस कारणले म एकदम ठिक छु, म विचलित भएको छैन। धेरैजनाले मलाई पर्सनल्ली म्यासेजमा टिका बहिनी हजुरले नरुनुहोस्, हरेस नखानुहोस् भन्ने म्यासेजहरू धेरै आएको छ। त्यसकारण मलाई अलिकति विपत्ति पर्न बित्तिकै मलाई एकदमै हौसला दिने, साथ दिने, सहयोग गर्ने सबैजना मेरा आदरणीय व्यक्तित्वहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यात्रा शुभ यात्रा भन्दै कमेन्ट गर्नुहुने सम्पूर्णलाई thank you so much भन्दै सबैजनाबाट छुट्टिन्छु। नमस्कार, मिस you all.